दर्शकवृन्द नमस्कार, म रघुनाथ वाग्ले। आजको I'm रेस्पोन्सिबलमा हामीसँग पोखराको गण्डकी बोर्डिङ स्कुलका प्रिन्सिपल विश्वयुधिर पौडेल घरती हुनुहुन्छ। उहाँसँग हामी पछिल्लो समयमा गण्डकी बोर्डिङ स्कुलले ल्याएको माध्यमिक शिक्षा परीक्षाको नतिजा र यो नतिजाका आधारमा यो विद्यालय कास्की जिल्लाकै प्रथम भयो भनेर भनिएको छ यो पेरिफेरीमा र गण्डकी बोर्डिङ स्कुलभित्रका अन्य थप केही साझा सार्वजनिक चासोका विषयवस्तुहरूमा केन्द्रित रहेर संवाद गर्नेछु। डाक्टर पौडेलले एडुकेसन लिडरसिपमा विद्यावारिधि गर्नुभएको छ र यसभन्दा अगाडि विभिन्न शैक्षिक सङ्घ संस्थाहरूको लिडरसिपमा काम गर्नुभएको हो। उहाँ पुग्नु भएकै वर्ष जीबीएसले यो निकै नै प्रेस्टिजियस नतिजा हात पारेको छ। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर।
तपाईँको विद्यावारिधि एडुकेसनल लिडरसिपमा, तपाईँ अहिले शैक्षिक संस्थाकै लिडरसिपमा काम गरिरहनु भएको छ।
हजुर,
तपाईँ आफ्नो लिडरसिपमा कतिको ह्याप्पी हुनुहुन्छ? Are you a real academic leader?
लिडरसिपमा अब मैले विद्यावारिधि गर्दै गर्दा पनि मेरो सपना जहिले पनि के हुन्थ्यो भने म कुनै एउटा राम्रो संस्थाको, राम्रो विद्यालयको प्रिन्सिपल नै हुने हो भन्ने मेरो सपना थियो। यद्यपि मैले पिएचडी गरिसकेपछि काठमाडौँ विश्वविद्यालयमा पनि अध्यापन गर्ने मौका पाएँ र एक वर्ष त्यहाँ अध्यापन पनि गरेँ। तर पनि मलाई कता कता चाहिँ होइन, मेरो ठाउँ भनेको चाहिँ स्कुल लिडरसिप नै हो भन्ने चाहिँ लागिरहन्थ्यो। र त्यसपछि म टिचिङ प्रोफेसन, युनिभर्सिटीको टिचिङ प्रोफेसन छोडेर पोखराको पोखरा कलेज अफ म्यानेजमेन्टमा प्रिन्सिपल भएर आएँ र त्यसपछि विभिन्न स्कुल कलेजहरूमा प्रिन्सिपलसिप गर्दै 2 वर्ष अगाडि, लगभग 2 वर्ष अगाडि गण्डकी बोर्डिङ स्कुलमा, जुन चाहिँ म आफै पढेको विद्यालय पनि हो, त्यहाँ प्राचार्यको रूपमा यो पदभार गर्ने मौका पाएँ र म खुसी नै छु। हुन त समग्रमा भन्दाखेरि एउटा संस्थाको लिडरसिप गर्नु भनेको सजिलो कुरा चाहिँ होइन। त्यो माथि पनि गण्डकी बोर्डिंग स्कूल, Gandaki College of Engineering and Science, लगभग 170 जना स्टाफको नेतृत्व गर्नु भनेको सजिलो चाहिँ होइन। यसमा तिता मिठा सबै अनुभवहरू हुन्छन्। समग्रमा म खुसी छु।
विश्व सर, जस्तो मुख्य विषयमा त हामी प्रवेश गर्नै छ, तर थोरै अलिकति यहाँको विज्ञतामा पनि यो पहिलो संवाद भएका कारणले गर्दा थोरै चर्चा गरौँ भन्ने लाग्यो। धेरै जसो निजी विद्यालयहरूमा यस्तो चित्र देखिन्छ कि त्यो विद्यालय कसले खोल्यो, त्यो विद्यालयमा कसले लगानी गर्यो, सोही व्यक्ति प्रिन्सिपल भएको, सोही व्यक्तिले विद्यालयको नेतृत्व गरेको देखिन्छ। त्यस्ता विद्यालयहरू केही सफल पनि छन्। यो प्रिन्सिपलसिप अथवा लिडरसिप नै पढेको मान्छे विद्यालयको प्रिन्सिपल हुने हो कि जसले स्कुल खोल्यो त्यही बन्दा पनि हुन्छ?
केही फरक त अवश्य पर्छ, किनभने यो एउटा विद्या हो, होइन, यो एउटा क्षेत्र हो जुन क्षेत्रमा अध्ययन नै गरेर, जुन क्षेत्रमा प्र्याक्टिकल अनुभव लिएरै आएको व्यक्तिको पर्फर्मेन्स पक्कै पनि अन्य क्षेत्रबाट आएको, अन्य उद्देश्यले चाहिँ त्यो सिटसम्म पुगेको व्यक्तिको भन्दा त फरक अवश्य पर्नै पर्छ, होइन। तर पनि म के भन्छु भने सबै प्राइभेट स्कुलका प्रिन्सिपलहरू पैसा कमाउने उद्देश्यले मात्रै प्रिन्सिपल बनेका हुँदैनन् होला, केही उदाहरणहरू त्यस्ता पनि होला। तर त्यो सो व्यक्तिको विज्ञता, सो व्यक्तिको चाहिँ एउटा प्यासन, किनभने यो प्यासन पनि हो, एजुकेसनमा लाग्नु भनेको एउटा प्यासन पनि हो, पैसै कमाउनको लागि मात्रै पनि सबै लाग्दैनन्। यी आदि कारणले गर्दाखेरि प्रिन्सिपलको नेतृत्व क्षमतामा फरक पर्छ जस्तो लाग्छ। कतिपय कुराहरू स्व अध्ययनबाट पनि धेरै प्रिन्सिपलज्यूहरूले सिकेर पनि आफ्नो क्षेत्रमा लागू गर्नुभएको छ। यद्यपि अब युनिभर्सिटीबाट सर्टिफाइड भएको एजुकेसनल लिडरसिपमा चाहिँ केही बेटरमेन्ट हुनु त स्वाभाविक हो जस्तो लाग्छ।
ओके, अब मुख्य विषयवस्तुमा प्रवेश गरौँ। यहाँको विद्यालय गण्डकी बोर्डिङ स्कुलले भर्खर मात्रै प्रकाशित माध्यमिक शिक्षा परीक्षाको नतिजामा कास्की जिल्ला प्रथम भयो भन्ने खबर आएको छ।
हजुर।
5जना विद्यार्थीले जिपिए 4 प्राप्त गरे, होइन?
हजुर, हजुर।
तपाईँहरू प्रथम चाहिँ कसरी हुनुभयो?
अब यो सबै विद्यार्थीहरूको एभरेजबाट चाहिँ स्कुलको एभरेज निकालिएको हुन्छ। जस्तै अब हाम्रो केसमा कुरा गर्दाखेरि हाम्रो 120 जना विद्यार्थीहरूले जाँच दिएकोमा 5 जनाको 4 जिपिए आयो। त्यसपछि 92 जनाको 3.6 देखि 4सम्म ल्याउनेको आयो।
ओके। हजुर।
त्यसपछि 3.2 एबोभ चाहिँ बाँकी 23 जनाको आयो र एकजनाको मात्रै 2.96 आयो। अब त्यो सबै जोडेर एभरेज निकाल्दाखेरि हाम्रो 3.74 आयो, जुन चाहिँ कास्की जिल्लाकै उच्चतम अङ्क मानियो।
हस्।
त्यसले गर्दाखेरि।
यहाँले चाहिँ विद्यार्थीहरूलाई बधाईको कार्यक्रम पनि राख्नुभएको सामाजिक सञ्जाल मार्फत थाहा पाएँ।
हजुर।
अलि उच्चतम जिपिए, उच्चतम ग्रेड प्राप्त गरेका विद्यार्थीहरू चाहिँ उनीहरू पोखराभन्दा अझै एडभान्स हुन सकिन्छ कि भनेर, अझै राम्रो शिक्षा प्राप्त गर्न सकिन्छ कि भनेर काठमाडौँ जाने चलन चाहिँ छ। तर जिबिएसले चाहिँ कमसेकम विद्यार्थी रोक्नु सक्नुपर्ने हो भन्ने एउटा मान्यता पनि छ यसको स्ट्यान्डर्ड अनुसार, होइन? अझ तपाईँ जस्तो शैक्षिक नेतृत्व भएको समयमा 5जना विद्यार्थीले जिपिए 4 प्राप्त गरेका, 3जना बधाई कार्यक्रममा आए, 2जना चाहिँ भर्नाबारे बुझ्नका निम्ति काठमाडौँ गए भनेर चर्चा गरेको पनि सुनियो, त्यो शङ्का गरेको पनि सुनियो।
हजुर।
खासमा कुरा के हो, ती 5जना जिपिए 4 प्राप्त गर्ने विद्यार्थीहरूलाई जिबिएसले अड्याउन सक्छ कि सक्दैन?
यहाँले भन्नुभएको यथार्थ नै हो। अब राज्यको, देशको चाहिँ सङ्घीय राजधानी भएको कारणले गर्दा पनि होला, काठमाडौँमा जति एक्सपोजर कुनै पनि क्षेत्रमा पोखरामा छैन, त्यो हामीले स्वीकार्नुपर्छ, होइन?
ओके।
र अभिभावकहरूको चाहना पनि के हुन्छ भने एसईसम्म 10 कक्षासम्म चाहिँ हाम्रो प्रत्यक्ष निगरानीमा विद्यार्थीहरू हामीसँगै बसेर अथवा हामी नजिकै बसेर पढे। अब यिनीहरूले अलिकति खुला एक्सपोजर पनि पाउनुपर्छ। ठुला ठुला विद्यालयहरू, महाविद्यालयहरू काठमाडौँमा छ, मार्केटको अपर्च्युनिटी पनि काठमाडौँमा छ, भोलि पढिसकेपछि पनि अपर्च्युनिटी काठमाडौँमै छ भन्ने आम बुझाइ छ।
ओके।
त्यो कारणले गर्दाखेरि पनि अब अलिकति स्वतन्त्रतापूर्वक काठमाडौँमा बसेर पढोस् भन्ने चाहना आउनु अभिभावकमा पनि स्वाभाविक हो। तर पनि हामीले क्वालिटीको हिसाबले काठमाडौँको +2 स्कुलले दिने जति क्वालिटी हामी पोखरामै दिन सक्छौँ। र हामीले अब हजुर।
त्यसमा स्पेसिफिक भइदिनुहोस् न। 2जना बच्चा खोइ, 3जना बधाईमा आए।
दुईजना हो, दुईजना विद्यार्थीहरू हामीले पनि सुनेको काठमाडौँमै फर्म लगाउन अथवा विद्यालय बुझ्न भनेर गएका थिए र उहाँहरूको अभिभावक चाहिँ आउनुभएको थियो त्यहाँ, है। अभिभावकहरू चाहिँ पाँचैजनाको आउनुभएको थियो।
ए भनेको मैले गरेको शङ्का यथार्थ हो।
सही हो, सही हो र रियालिटी पनि हो। यो हाम्रो यथार्थ हो, यो लुकाएर लुक्दैन, यो सत्य हो।
ओके।
यद्यपि पुवर केही विद्यार्थीहरू चाहिँ जिबिएसकै केही विद्यार्थीहरू काठमाडौँ गए, एक महिनासम्म त्यहाँ बसे, सबै कलेजहरू हेरे, अनि अन्तिममा चाहिँ होइन जिबिएस जतिको इन्भाइरोमेन्ट हामीले काठमाडौँमा पाइएन, मलाई जिबिएसमै भर्ना गरिदिनु भनेर आएर अभिभावकलाई भनेको कुरा अभिभावकले हामीलाई सेयर गर्नुभएको चाहिँ थियो।
भर्ना चाहिँ के भयो? भयो कि भएन?
भर्ना भए, भर्ना भए।
ए भर्ना भए। ए त्यसरी पनि भर्ना हुन मिल्छ? सिट सक्यो अब अटाउँदैन भन्ने चाहिँ हुँदैन।
यस्तो छ होइन, सिट सकिएपछि होइन, उनीहरू एसईई दिने बित्तिकै अब काठमाडौँ पढ्ने भनेर काठमाडौँमा गए, त्यतै बसे, 2-4 महिना त्यतै बसे, सबै हेरे बुझे, त्यसपछि होइन +2 पढ्नलाई, हजुर +2 पढ्नलाई जिबिएस जतिको इन्भाइरोमेन्ट छैन रहेछ भनेर यहीँ फर्के।
ए ए ए ओके। ओके। ए भनेको बिफोर रिजल्ट नै आए उनीहरू। जस्तो जिबिएसले पनि पछिल्लो समयमा कक्षा 11मा विद्यार्थीहरू चाहिँ भर्ना गर्ने सवालमा चाहिँ जति सङ्ख्या क्षमता हो त्यति विद्यार्थी प्राप्त गर्दैन, फोन गरी गरी भर्ना हुन बोलाउँछ भनेको पनि सुनिन्छ।
हामीसँग 160 जनाको सिट चाहिँ हो, तर यता स्कुलमा जम्मा 120-24 जनाले एसईई दिएको हुन्छ।
हजुर हजुर।
एक्स्ट्रा एउटा सेक्सन चाहिँ हामीसँग अलरेडी हुन्छ। प्लस अब सबै विद्यार्थी जिबिएसका प्रोडक्ट त्यहीँ पढ्छन् भन्ने छैनन्, केही काठमाडौँ जान्छन्, यहाँले भनेको कुरा सत्य हो।
हो हो।
अनि बाँकी सिटमा हामीले बाहिरबाट भर्ना लिने हो।
बाँकी सिट बाहिरबाट भर्ना लिँदाखेरि चाहिँ के गर्छौँ भने हामीले मेरिट लिस्ट निकाल्छौँ। मेरिट लिस्टमा निकालेपछि केही सिट वेटिङ लिस्टमा पनि निकाल्छौँ र मेरिट लिस्टलाई केही समय दिइएको हुन्छ र त्यो मेरिट लिस्टमा पनि सबै आउँछन् नै भन्ने त हुँदैन, होइन? कतिले दुई तिनतिर नाम निकालेका हुन्छन्, काठमाडौँमा पनि नाम निकालेका हुन्छन्, उनीहरू उतै जान्छन्। तर त्यो दिएको म्यादभन्दा अगाडि नै हामीले वेटिङ लिस्टबाट तान्ने कुरो त भएन। त्यही भएर म्यादसम्म हामी कुर्छौँ र म्यादसम्म नआएको सिटमा हामीले वेटिङ लिस्टबाट फोन गरेरै बोलाउँछौँ।
मेरो छोराको ठिक छ,
त्यो चाहिँ त्यो कुरा चाहिँ यहाँले सुन्नुभयो होला।
ए वेटिङ लिस्ट, मेरो छोराको अथवा मेरो छोरीको भर्ना चाहिँ जिबिएसमा भइसक्यो, तर इन्ट्रान्स चाहिँ 2-4 दिनपछि हो, पहिल्यै फिक्स गरेर आएँ मैले त भनेर
हजुर, त्यो गलत हो, त्यो गलत हो। त्यो पहिले फिक्स हुँदै हुँदैन। यो त सार्वजनिक संस्था हो, त्यस्तो प्रमाण भयो भने त हजुरले नै गएर उजुरी हाल्न सक्नुहुन्छ।
त्यस्तो यहाँहरू गर्नु हुँदैन।
हामीले गर्दैनौँ, बरु त्यस्तो सुनिन्छ, प्रशस्त सुनिन्छ, तर हामीले त्यो गर्न मिल्दैन, हामी गर्दैनौँ।
हस्, कक्षा 11मा के के अध्यापन गराउनुहुन्छ, के के?
कक्षा 11मा अब साइन्स स्ट्रिम हो हाम्रो प्योरली।
ओके,
एउटा क्षेत्र चाहिँ अब बायोलोजी लिएर फिजिक्स केमिस्ट्री कम्पलसरी हुन्छ।
हो
बायोलोजी लियो भने उनीहरू भोलि इन्जिनियरिङमा पनि जान पायो, मेडिकल लाइनमा पनि जान पायो।
हो।
अर्को कम्प्युटर साइन्स लिनेहरू चाहिँ यता बायोमा पछि मेडिकलमा चाहिँ जान मिलेन, तर कम्प्युटर साइन्स र इन्जिनियरिङमा जान चाहिँ मिल्यो।
यो 4 GPA ल्याउने विद्यार्थीको सवालमा जिबिएसको स्कलरसिप प्रोभिजन चाहिँ के छ?
हो, यसलाई म अलिकति भूमिका बाँधेर भन्छु।
प्लिज।
म आइन्जेलसम्म के थियो भने यसरी 4 GPA ल्याए पनि हाम्रो +2 त्यहीँ पढ्छु भन्दाखेरि स्कलरसिपको व्यवस्था छैन रहेछ।
ए ओके।
किनभने अब यो एउटा निश्चित नियमले चल्नुपर्ने विद्यालय प्रिन्सिपललाई लाग्यो भन्दैमा दिन मिल्दैन, त्यहाँ लामो प्रक्रिया चाहिँ मिलाउनु पर्ने हुन्छ। र म आइसकेपछि के गरेँ भने हाम्रो पिबी चान्डी स्कलरसिप फन्ड छ है, डाक्टर पिबी चान्डी त्यहाँ प्रिन्सिपल हुँदै गर्दा बाहिरबाट डोनेसन लिएर आएर अलिकति अमाउन्ट जम्मा गर्नुभएको छ।
ओके। एक्ज्याक्टली।
त्यसको ब्याज बढ्दै गएर अहिले केही करोड रुपियाँ भएको छ।
हो।
म आइसकेपछि why not use this fund भनेर अब क्लास 4को लागि त 4 कक्षामा भर्ना लिँदाखेरि त गभर्मेन्टको स्कलरसिप आउँछ, त्यसले कस्ट कभर गर्छ। 11-12लाई यो पिबी चान्डी फन्डबाट भए पनि केही रकम युज गरेर एटलिस्ट हाम्रो 4 GPAलाई त रोकौँ न भनेर त्यो कदम चालेको हो। त्यसभन्दा अगाडि यहाँ 4 GPA ल्याउने विद्यार्थीहरू विभिन्न स्कुलमा गएर पछि +2मा त्यहाँबाट टपेर ती विद्यालयहरूको नाम उच्च राखे, तर गण्डकी बोर्डिङ चाहिँ हेरेको हेरै भयो कि। त्यो स्थितिलाई चिर्नको लागि हामीले पोहोरबाट यो प्र्याक्टिस गरेको छौँ।
ओके।
हामीले 4 GPA ल्याउने हाम्रै विद्यार्थीहरूलाई यो वार्षिक शुल्क र 2 वर्षको मासिक शुल्कमा चाहिँ 100% स्कलरसिप दिएका छौँ। र अन्य विद्यालयबाट आउने विद्यार्थीहरू पनि यदि 4 GPA छ भने बेस्ट 4, बेस्ट 4जनालाई कुनै पनि जिल्लाका कुनै पनि विद्यालयका विद्यार्थीहरूलाई पनि हामीले यो सुविधा दिएका छौँ।
ओके ओके, भनेको 4 GPA ल्याउने बेस्ट 4 अन्य विद्यालयका।
हजुर, अन्य विद्यालयका बेस्ट 4, गण्डकी बोर्डिंग स्कुलको बेस्ट 4 गरेर 8जनालाई हामीले यो सुविधा दिएका छौँ।
ओके, गण्डकी बोर्डिङ स्कुलमा अहिले 5जनाले GPA 4 ल्याए, अब कसलाई दिनुहुन्न स्कलरसिप?
हजुर, अब यसको बारेमा चाहिँ हामी फेरि हुन त म आधिकारिक रूपमा अहिले नै डिक्लेयर गर्न सक्दिनँ, तर हाम्रो पिबी चान्डी फन्ड छ, त्यहाँ चाहिँ मैले के प्रस्ताव राख्ने प्रयास गर्दैछु भने यसपटक 5जना मात्रै आएको छ होइन, 4जनालाई मात्रै हामीले दिँदैछौँ, एकजना कोटा चाहिँ थप गर्ने हो कि भनेर प्रस्ताव राख्छु। तर त्यो कुन अवस्थामा भने विद्यार्थी यदि गण्डकी बोर्डिङ स्कुलमै आएर भर्ना हुने अवस्था भयो भने
त्यो जसलाई पनि म पढ्दिनँ भन्ने डाउट हुने भयो, जसको कारणले गर्दा काठमाडौँतिर फर्म लाउन जाने भए, बधाई लिन पनि नआउने भए विद्यार्थीहरू।
अब त्यसलाई त हामीले त्यस्तो नकारात्मक रूपमा लिएनौँ, किनभने एटलिस्ट अभिभावक त आउनुभयो नि। अभिभावक आउनु भएपछि मन त सफा रहेछ, मन त रहेछ, माया त रहेछ भन्ने बुझियो होइन। अब बाध्यता त हेर्नुहोस् मान्छेको यस्तै हुन्छ, नयाँ अपर्च्युनिटी, ग्रेटर अपर्च्युनिटी नखोज्ने त को होला र।
ओके, अब गण्डकी बोर्डिङ स्कुललाई सरकारले पनि अनुदान दिन्छ वार्षिक रूपमा, कति अनुदान आउँछ? 2 करोड हाराहारी?
अहिलेको केसमा 2 करोड आउँछ।
2 करोड, 2 करोड आउँछ।
हजुर।
यो पैसा चाहिँ कहाँ लगानी गर्नुहुन्छ? विद्यार्थी विद्यालयको खातामा 25-30 करोड बजेट छ भनेर पनि चर्चा गरेको सुनिन्छ, तर फी चाहिँ फेरि महँगै छ भन्ने गुनासो गर्छन् अभिभावकहरू, होइन? त्यो पैसा चाहिँ कहाँ लगानी गर्नुहुन्छ?
यो कसैले लगानी गर्न पाउने रकम पनि होइन, कसैले नाफा सेयर गर्न पाउने रकम पनि होइन। यो जे जति रकम हुन्छ त्यो विद्यालयमै हुन्छ है।
अनि विद्यालयमा भएको रकम विद्यार्थीको वेलफेयरनेसका निम्ति प्रयोग हुनु पर्यो।
त्यो बाहेक अन्त कहीँ पनि जाँदैन। विद्यालयको विद्यार्थीको वेलफेयर र शिक्षक कर्मचारीको तलबभन्दा बाहिर कहीँ पनि जाँदैन।
शिक्षकहरूको आन्दोलन बेला बेलामा भएकै सुनिन्छ, शिक्षकहरू अनसन पनि जिबिएसमै बस्छन्, अनि शिक्षकको वेलफेयरको निम्ति भनेर 25-30 करोड जिबिएस खातामा राख्छ, प्रत्येक वर्ष सरकारले 2 करोड दिन्छ, अभिभावकहरू फी महँगो भयो भनेर गुनासो गर्छन्।
गण्डकी बोर्डिंग स्कूल 2023 सालमा तत्कालीन युनाइटेड मिसन टु नेपालको अङ्ग साइनिङ हस्पिटल, नेपाल सरकार र स्थानीय समाजसेवी मिलेर इस्टाब्लिस गरेको स्कुल हो। यो क्षेत्रमा गाउँ दूर दराजबाट गरिब जेनदार विद्यार्थीलाई ल्याएर बोर्डिङमै राखेर, होस्टलमै राखेर चाहिँ यो शिक्षा दिनुपर्छ भन्ने उद्देश्यले स्थापना भएको विद्यालय हो। र गाउँ गाउँबाट विद्यालय विद्यार्थीहरू खोजेर पनि ल्याए। अब जे जस्तो भए पनि भवन बनाए, त्यति बेला चाहिँ यही खरको छानोहरू भए पनि बनाए, शिक्षकहरू पनि भलिन्टियर शिक्षकहरू विदेशबाट पनि ल्याए, सबै भयो। अब डोनरहरूले अरू सबै कुरामा चाहिँ डोनेसन दिन तयार भए, तर रेगुलर खर्च जुन चाहिँ शिक्षकको खर्च हो, दैनिक रूपमा Administrative कस्टमा चाहिँ विद्यालयले सस्टेनेबल हुनुपर्छ, आफैले कमाउने बाटो खोज्नुपर्छ, सबै कुरा डोनेसन मागेर हुँदैन भन्ने कुरा निस्कियो।
Operation cost. Okay.
त्यस भएपछि त्यसको केही समयपछि बुढानीलकण्ठ स्कुल पनि त्यही मोडालिटीमा खुल्यो। र यी दुवै स्कुललाई के गरियो त भन्दाखेरि गाउँका दूरदराजका गरिब ज्यानदारलाई चाहिँ ल्याएर स्कलरसिपमा पढाउने, तर विद्यालय चलाउनु पर्यो। विद्यालय चलाउनलाई सहरका धनीमानीका बालबच्चालाई पैसा लिएर पढाउने र त्यसले चाहिँ एडमिनिस्ट्रेटिभ कस्ट धान्ने भन्ने नीति त्यति बेला लिएको देखिन्छ है।
ओके.
हामी त सायद जन्मेको पनि थिएनौँ होला अथवा सानै थियौँ
यो तपाईँले पनि पढेरै थाहा पाएको, मलाई पनि पढेरै थाहा छ यो कुरा।
है। र अहिले हिस्ट्री मैले यसो हेर्दाखेरि र त्यति बेलाका माइन्डेडहरू हेर्दाखेरि पनि यो देखिन आउँछ कि त्यसकारण फी पेइङ स्टुडेन्ट पनि विद्यालयलाई सस्टेन गर्न अपरिहार्य भयो र विद्यालयको नेचर अनुसार स्कलरसिप पनि चलाइराख्न पर्यो। र 2064 सालसम्म त्यसरी युनाइटेड मिसन टु नेपालले गरिब ज्यानदारको लागि विदेशबाट डोनेसन ल्याएर चलाउने, विद्यालयलाई सस्टेन गर्नको लागि स्कुलबाट फी लिने, विद्यार्थीहरूको फी लिने, त्यही नीति अनुरूप म 2049 सालको एसएलसी दिएपछि 2050 र 51 +2 म त्यहाँ पढेको हुँ। र +2 मैले पढ्दाखेरि पोखराभरिको प्राइभेट स्कुलभन्दा गण्डकी बोर्डिङ स्कुलको हामीले तिर्ने फी चाहिँ महँगो थियो। तर हामी कहिले पनि महँगो स्कुल गयौँ अथवा अहिले पढिराखेको स्कुलभन्दा महँगोमा गयौँ भन्ने त्यो फिलै भएन, किनभने गण्डकी बोर्डिङ स्कुलमा नाम निस्कियो भन्ने नै ठुलो कुरो भयो कि त्यहाँ पढ्न पाइयो भन्ने कुरा नै ठुलो भयो, त्यसरी पढेको हो।
ओके।
त्यस कारण त्यही अनुरूप है अहिलेसम्म पनि फी पेइङ स्टुडेन्टबाट चाहिँ स्कुल रन गर्नुपर्छ र स्कलरसिपको लागि पहिला युनाइटेड मिसन टु नेपालले दिन्थ्यो भने युनाइटेड मिसन टु नेपालले सरकारलाई ह्यान्डओभर गरिसकेपछि त्यो अब सरकारको दायित्व भयो कि त्यसै दिएको होइन, नेपाल सरकारले पनि आफ्नो दायित्व भएको हुनाले गण्डकी बोर्डिंग स्कूल र बुढानीलकण्ठ स्कुल दुवैलाई त्यो स्कलरसिपको जिम्मेवारी चाहिँ हाम्रो भयो, बाँकी कस्ट मेन्टेन गर्न तिमीहरूले चाहिँ विद्यार्थीबाट चाहिँ फी उठाऊ भनेको हो।
ओके। ओके।
र हाम्रो फी क्यालकुलेसन पनि के हुन्छ भने त्यही बजेट रनिङ कस्ट त धान्न पऱ्यो नि, त्यही बजेटमा केन्द्रित भएर हुन्छ। र जहाँसम्म अब यो पिबी चाण्डी कोष पनि छ भन्नुभयो, धेरै कोषहरू चाहिँ छैन, पिबी चाण्डी कोष नै हो। पिबी चाण्डी कोष चाहिँ कस्तो भने कुनै पनि बेला अपरझट चाहिँ नसोचेको चाहिँ समय आउन सक्छ।
त्यही त मैले सोधेको प्रश्नमा अलिकति केन्द्रित भइदिनुहोस् कि सरकारले प्रत्येक वर्ष 2 करोड रुपियाँ जिबिएसलाई दिन्छ, पिबी चाण्डी कोष पनि छ होइन?
हो,
तर शिक्षकहरू पनि कहिलेकाहीँ आन्दोलनमा उत्रिन्छन्। एकजना केशव लामिछाने नाम गरेका सर त केही समय अनसन नै बस्नु भएको थियो, तपाईँ त्यति बेला त्यहाँ प्रिन्सिपल भएर जानुभएको थिएन, अलि पहिलाको कुरा हो। शिक्षकहरूको पनि बेला बेलामा आन्दोलन हुन्छ, अभिभावकहरू फी महँगै छ भन्छन्, त्यो पैसा चाहिँ कहाँ लगानी गर्नुहुन्छ? प्रश्न चाहिँ यो हो, कोषमा मात्रै राख्ने हो कि
होइन, लगानी विद्या मैले भन्दैछु, अब पिबी चाण्डी कोषमा म आउँदैछु।
इन्भेस्टमेन्ट पनि भएको छ।
पिबी चाण्डी कोष भनेको यो अप्परझट कुनै पनि समय जे पनि हुनसक्छ भनेर बनाइएको कोष हो है। जस्तै यो कोभिडको समय आयो, त्यो कसैले पनि एक्सपेक्ट गरेको थिएन, त्यो समयमा केही रकम युज भयो। तर एउटा के छ भने त्यो कोषको नियम भनौँ, त्यो अनुसार यो उस त्यो के भन्छ त्यसलाई, त्यो फन्ड जुन हुन्छ नि, त्यो फन्डलाई युज गर्न पाइँदैन, त्यसको ब्याज मात्रै प्रयोग गर्ने हो कि। त्यही भएर अहिले हामीले त्यो 20 करोडको छ।
कत्रो फन्ड छ त्यो? 20
20 करोडको हामीले ब्याज मात्रै चलाउने हो। अहिले न्यूनतम छ ब्याज, एकदमै न्यून छ। त्यसले हामीले 4 जिपिएको विद्यार्थीहरूलाई स्कलरसिप दिइरहेको छौँ। अब हुनसक्छ भोलि भवितव्य आइपरेर त्यो फन्ड नै युज गर्नुपर्ने भयो भने त्यति बेला कानुन संशोधन भएर युज होला होइन। तर हामीले अहिले युज गर्ने भनेको त्यसको ब्याजलाई मात्रै हो, धेरै फन्ड छैन।
छैन।
अब आउँ शिक्षकको आन्दोलनको कुरो। मैले बुझेसम्म, हुन त म त्यहाँ प्रिन्सिपल भएर गइसक्दाखेरि उहाँ आन्दोलनरत हुनुहुन्थेन। उहाँको आन्दोलन अलिकति फरक विषयमा थियो, यो स्यालेरीसँग सम्बन्धित थिएन है। उहाँको आन्दोलन विषयवस्तु फरक थियो, त्यो बेग्लै कुरो भयो, त्यो अहिले मैले निकालिनँ। जहाँसम्म स्यालेरीको कुरामा छ, केही शिक्षक साथीहरू असन्तुष्ट हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। के कारणले हुनुहुन्छ भने युनाइटेड मिसन टु नेपालले चलाउँदाखेरि जुन शिक्षकहरू हायर गर्नुभयो उहाँहरूलाई एक किसिमको सेवा सुविधा दिनुभयो होइन। जस्तै मुख्य विवाद भएको चाहिँ उपदानमा हो। त्यति बेला हायर भएको टिचरहरू 2.5मा चाहिँ हायर हुनुभयो है। र अहिले पछि त्यसपछि हायर हुनुभएका शिक्षकहरूलाई चाहिँ 1.5मा झारियो। र शिक्षक साथीहरूको गुनासो के हो भने त्यो एकदमै बदनियतपूर्ण तरिकाबाट हामीलाई झुक्क्याएर चाहिँ संशोधन भएको रहेछ, जुन चाहिँ हामीलाई समयमा जानकारी दिइएन। समयमा जानकारी दिएको भए हाम्रो अप्सन अरू पनि हुन्थ्यो होला नि भन्ने उहाँहरूको मुद्दा हो है। तर म as an educational leader मैले बुझेको चाहिँ कुरा के हो भने यो विद्यालयलाई यदि पुरानै इतिहास कायम गर्ने हो, पुरानै चाहिँ त्यो इज्जत चाहिँ कायम गर्ने हो भने पुरानो शिक्षकहरूले पाएका सेवा सुविधा अहिलेको शिक्षकहरूलाई पनि दिनुपर्छ। यो कुरामा म पनि आवाज उठाउँछु है। किनभने
यो अहिलेको प्रिन्सिपलको भर्जन हो,
भर्सन हो। किनभने संस्था बनाउने भनेको शिक्षकहरूले हो कि है। व्यवस्थापन समिति र प्रिन्सिपलले गर्ने भनेको उहाँहरूलाई सहयोग गर्ने हो, एउटा वातावरण बनाइदिने हो, मोटिभेट गरिदिने हो। संस्था राम्रो हुने अथवा बिग्रँदै जाने
ठिक छ, यसलाई थोरै अझै यसलाई अझै हाइलाइट गरौँ त कि युनाइटेड मिसन टु नेपालले सञ्चालन गरेको बेलामा नियुक्त भएका शिक्षकहरूले प्राप्त गर्ने उपदान बराबरकै रकम 64 सालभन्दा पछि नियुक्त भएका शिक्षकहरूले पनि प्राप्त गर्नुपर्छ,
पाउनुपर्छ। किनभने कि त अब हामीले विद्यालयलाई बिगार्ने हो, त्यसकारण कटौती गर्दै जाउँ भन्ने हो होइन। नेचुरली कटौती गरेपछि त त्यसको इफेक्ट त पर्छ नि त है। हामी सबै नेपालीहरू किसान हौँ है, हाम्रो बारी छ, 10 बोरा मल चाहिँ हालिराखेको ठाउँमा, 10 डोका मल हालिराखेको ठाउँमा अब यो 10 डोको मल चाहिँ हामी एफोर्ड गर्न सक्दैनौँ, अर्को वर्षबाट 4 डोको मात्रै हाल्दै जाउँ भन्यो भने त्यसको इम्प्याक्ट कुनै समयपछि त देखिन्छ नि त।
कुरा एकदम मिठो गर्नुभयो, तर यो चाहिँ तपाईँले भोलिदेखि स्कुलमा गएर काम गर्दा टिचर्सहरू, आफूभन्दा तल रहेर काम गरिरहनुभएका टिचर्सहरूको पोजिटिभ कोलाबोरेसन होला, पोजिटिभ कोअर्डिनेसन होला र जसलाई एज अ प्रिन्सिपल पर्फर्म गर्न सजिलो होला भनेर हो कि यसलाई रिजल्ट ओरिएन्टेडै हुन्छ तपाईँको भर्सन?
यो दुवै हो, फ्रेङ्कली भन्दाखेरि दुवै हो, किनभने एक आपसमा गाँसिएका हुन्छन्। प्रिन्सिपलले टिचरसँग कोलाबोरेट गर्न सक्दैन भने पनि रिजल्ट आउँदैन, टिचर मोटिभेटेड हुँदैन भने पनि रिजल्ट आउँदैन।
मैले रिजल्ट भनेको यो उपदानकै विषयमा यो तपाईँले जति पाउनुपर्छ भनेर भन्नुभएको छ, त्यो पाउनुपर्छ भनेर नै तपाईँ क्याम्पेनै चलाएर आवाज उठाउनु पर्ने ठाउँमा पनि गएर आवाज उठाउनुहुन्छ कि ल हेर्नुहोस् शिक्षक साथीहरू, मैले टेलिभिजनमा गएर अन्तर्वार्तामा पनि तपाईँहरूको पक्षमा बोलेर आएको छु, मलाई सहयोग गर्नुहोस् भनेर भन्नका निम्ति मात्रै हो? प्रश्न चाहिँ यो हो।
मैले उठाइसकेर यो हुनेवाला पनि छ।
हस्, अब म अर्को प्रसङ्गमा प्रवेश गर्छु। गण्डकी बोर्डिङ स्कुलमा तपाईँहरू पढ्ने बेलामा यहाँलाई राम्रोसँग थाहा छ, जस्तो यहाँले 49 सालमा एसईई दिनुभयो त्यही विद्यालयबाट, 50 र 51 +2 त्यहीँ पढ्नुभयो।
49 सालमा मैले माउन्ट अन्नपूर्ण स्कुलबाट एसईई दिएर, एसएलसी भनिन्थ्यो त्यति बेला, दिएर त्यसपछि +2मा म गण्डकी बोर्डिङ।
एसएलसी भनिन्थ्यो, तपाईँ भनेको 50 र 51 साल त्यहाँ पढ्नुभयो।
हजुर।
त्यति बेला सहरका बिल्डिङहरूभन्दा जीबीएसको होस्टलको बिल्डिङ अत्याधुनिक थियो।
सही हो,
होइन? मान्छेहरू जीबीएसको होस्टल बस्न रुचाउँथे। अहिलेका विद्यार्थीहरू जीबीएसको होस्टलभन्दा उनीहरूको घर अत्याधुनिक छ अथवा बाहिर भाडामै लिएर बस्ने घरहरू पनि अलि बढी सुविधा सम्पन्न छन्, होइन? अब तपाईँको नेतृत्वमा छ विद्यालय, होस्टल नयाँ बनाउनु पर्छ कि पर्दैन, भवन रिकन्स्ट्रक्ट हुनुपर्छ कि पर्दैन, भवन रेनोभेट हुनुपर्छ कि पर्दैन, एउटा कुरा। अनि अर्को कुरा, त्यो होस्टलमा खुवाइने खानाले भएका जति धेरै विद्यार्थीहरू बिरामी भए भन्ने समाचार पनि पढ्या हुन्छौँ बेला बेलामा। होस्टल सुधारका निम्ति अहिलेको नयाँ प्रिन्सिपलको भूमिका के हुन्छ?
हाम्रो च्यालेन्जै त्यही हो कि अघि भन्नुभयो नि, यो यत्रो चाहिँ पैसा कहाँ जान्छ, ल कहाँ लगानी गर्नुभएको छ भन्नुभएको छ नि। अब हामीले गर्नुपर्ने त्यही हो कि त्यही भएर यो यति बेलाको हाम्रो बचतले त्यो सम्भव छैन र नेपाल सरकारबाट आएको अनुदानले पनि त्यो सम्भव छैन। स्कलरसिपलाई धान्नलाई नै धौधौ छ। त्यसकारण हामीले अहिले प्रपोजल पनि हालेको छौँ शिक्षा मन्त्रालयमा, होइन? यो 60 वर्ष अगाडि युनाइटेड मिसन टु नेपालले बनाइदिएको यो भवनहरू जीर्ण भइसकेको छ, त्यति बेलाका सेवा सुविधाहरू आउटडेटेड भइसकेका छन्। हामीले विद्यालयलाई धान्नको लागि बोर्डिङ पनि नचलाइकन भएको छैन, चलाउनै पर्ने हुन्छ र बोर्डिङमा बस्ने विद्यार्थीहरूलाई घरको जस्तो इन्भाइरोमेन्ट हामीले दिन सकेको छैन। हाम्रो च्यालेन्ज त्यही हो। त्यसैमा चाहिँ अब हामीलाई नेपाल सरकारले पनि, शिक्षा मन्त्रालयले पनि र हाम्रो अभिभावकज्यूहरूले पनि सहयोग गर्नुपर्ने त्यहाँ छ कि।
प्रिन्सिपलज्यू, एउटा कुरा, ल भवन निर्माण गर्न अथवा रेनोभेट गर्न अथवा नयाँ बनाउनका निम्ति त यहाँनिर केही कानुन संशोधन पनि हुनुपर्नेछ, सरकारले थप बजेटको व्यवस्थापन गरिदिनु पर्नेछ, यी थुप्रै च्यालेन्जहरू छन्, होइन? होस्टलमा खाना खाएर होस्टलमा बस्ने सबै विद्यार्थी बिरामी भए भन्ने समाचार पनि जीबीएसको सुन्नुपर्ने, हामीले सम्प्रेषण गर्नुपर्ने, के हो यो? What is this?
अब त्यो चाहिँ एकपटक अलिकति दुःखद घटना घटेकै हो है। त्यसमा चाहिँ अब हामीले इन्भेस्टिगेसनबाट चाहिँ के थाहा पायौँ भने जुन सोर्सबाट हामीले मासु खरिद गर्छौँ उसले हामीलाई अलिकति झुक्क्याएर गलत ठाउँमा काटेको मासु त्यो दिनमा पठाएको रहेछ। हामीले पछि गएर अध्ययन गर्दाखेरि त्यति हाइजेनिक पाएनौँ त्यो काटेको ठाउँ। त्यसपछि उसँगको कन्ट्र्याक्ट हामीले रद्द गरेर अनि फेरि रिकन्ट्र्याक्ट गरेर हामीले अर्को रिलायबल सोर्सबाट अहिले किनिराखेका छौँ।
ओके, त्यो सोर्समाथि तपाईँहरूको अनुगमन निरीक्षण हुन्छ कि हुँदैन कि त्यो सोर्सले पनि पछि अर्को एउटा समस्या निकाल्न सक्ला?
त्यो चाहिँ भइरहेको छ।
यो चाहिँ भइरहेको छ। हस्, अब जीबीएसबारे गर्नुपर्ने प्रश्नहरू त थुप्रै छन्, होइन?
हजुर।
अहिले पछिल्लो समयमा एउटा ताजा ताजा समाचार आएको छ, होइन? एकजना आर्थिक हिसाबले सम्पन्न व्यक्तिको छोरालाई पोखरा महानगरपालिकाले विपन्नको कोटामा राखेर जीबीएसमा पूर्ण छात्रवृत्तिमा अध्ययन गर्नका निम्ति पठायो भन्ने समाचार आएको छ।
मलाई यसबारे केही क्षुद्र नमिठो प्रश्न यहाँनिर यहाँलाई सोध्न मन छैन, यसबारे के हो स्पष्ट रूपमा भन्नुहोस्।
कुरा सही हो, हजुरले भनेको कुरा सही हो। अब यसमा हामीले अलिकति बुझाउनलाई हाम्रो छात्रवृत्तिको किसिमका बारेमा मैले भन्नुपर्ने हुन्छ।
प्लिज।
एउटा छात्रवृत्ति हामीले 4 कक्षामा अघि नै भनिसक्यौँ, हामीले सातै प्रदेशमा गएर आफैले परीक्षा लिएर, आफैले इन्टरभ्यू लिएर, आफैले त्यो उसको घरहरू सबै हेरेर कति प्रतिशत चाहिँ यसलाई छात्रवृत्ति दिन लायकको छ त्यो अध्ययन गरेर लिएर आउँछौँ। र कसैले यदि झुटो विवरण पेस गरेको पाइएमा त्यो पछि पनि रद्द हुन सक्छ। त्यसमा हामी अत्यन्तै कडा छौँ।
त्यसमा म थोरै अझ इन्सर्ट गर्छु। यसमा जीवीएसको सुन्दर पक्ष त अर्को के छ भने उक्त विद्यार्थीको अभिभावकले पछि आर्थिक हिसाबले आफूलाई सम्पन्न बनाउनु भयो भने त्यो स्कलरसिप प्रोभिजन अमेन्ड पनि हुन्छ, सचिएर अहिले 50% दिएको छ भने 20%मा झर्न पनि सक्छ।
त्यसमा रिभ्यू हुन्छ, झर्छ।
यो पनि राम्रो पक्ष छ।
त्यसको लागि हामीले बेला बेलामा हामी अनुगमन जान्छौँ, हाम्रो संयन्त्र छ है।
हो, गुड। हो।
र अर्को दोस्रो छात्रवृत्ति भनेको हामीले कक्षा 11मा महानगरले तोकेको कोटा हो, जसलाई महानगरले पत्राचार गरेर फलानु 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 विद्यार्थीलाई त्यहाँ स्कलरसिप पढाउनु भनेर पठाइसकेपछि हाम्रो कार्यक्रम पनि महानगरको मातहतमा चल्ने कार्यक्रम भएको हुनाले त्यसमा हामीले केही पनि बोल्न मिल्दैन, केही पनि गर्न मिल्दैन, सकिँदैन।
केही पनि गर्न सक्नुहुन्न। तर तपाईँहरू कर्मचारीहरूसँग डायलग त गर्नुभयो होला, के हो सर यो, कस्तो विद्यार्थी हुन्, के हुन्, उनका बुबा त यो स्तरमा छन्, के हो भनेर संवाद त गर्नुभयो होला, के आयो कुरा?
अब इन्फर्मल कम्युनिकेसन त गरिन्छ सर, यस्तो नपठाइदिनु भएको भए हुन्थ्यो, यस्तो भयो, यसले त हाम्रो छविलाई पनि हान्छ, सरहरूको छविलाई पनि हान्छ भनेर इन्फर्मल कम्युनिकेसन त भयो।
ओके।
अब त्यसमा उहाँहरूले अब त्यस्तो अब ठ्याक्कै चित्त बुझ्दो जवाफ त अब दिनु भएन होइन।
ओके।
तर पनि औपचारिक रूपमा भन्नुपर्दाखेरि हामीले पत्र प्राप्त गरिसकेपछि त्यसमा हामीले औपचारिक रूपमा अन्यथा केही पनि गर्न मिल्दैन, त्यो हामीले पढाउनै पर्छ।
तर जीवीएसको प्रिन्सिपललाई यो थाहा छ कि महानगरपालिकाले आर्थिक हिसाबले सम्पन्नशाली एकजना व्यक्तिको छोरालाई विपन्नको कोटामा स्कलरसिपमा पढाउनु भनेर जीवीएसमा पठायो, यो तपाईँलाई थाहा छ।
हजुर।
गर्न केही पनि सक्नुहुन्न, गर्न केही पनि सक्नुहुन्न,
गर्न मिलेन, किनभने अब पत्राचार भइसकेपछि हामीले अरू केही पनि गरेनौँ।
तपाईँ आउनभन्दा अगाडिको प्रिन्सिपलले जीवीएसलाई यो रिजनल होइन, this is a national school भनेर राष्ट्रिय बनाउनु भयो र अहिले जीवीएसको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष सङ्घीय सरकारको शिक्षा मन्त्रालयको विद्यालय विभाग कि के हुन्छ उक्त विभाग हो, विद्यालय विभागको सहसचिव विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बन्ने प्रोभिजन छ।
हजुर।
तपाईँहरूसँग महानगरभन्दा अलिक माथि उठेर सङ्घीय सरकारकै तहमा पुगेर पनि निर्णय गर्ने अधिकार छ, केही गर्न सक्नुहुन्छ?
अब हामी त्यतातिर लागेनौँ है। अब महानगरले लिखित रूपमा पठाइसकेपछि हामीले जो जस्तो विद्यार्थी पठाए पनि हामीले पढाउनु पर्ने बाध्यता हुन्छ।
तपाईँहरूलाई थाहा छ कि यसमा महानगर शिक्षा महाशाखा is completely corrupted. धनी मान्छेलाई, सम्पन्नशाली मान्छेलाई विपन्नको कोटामा राख्नु भनेको it is corrupted system. यति त भन्नुहोस्, तपाईँ एडुकेसनल लिडरमा विद्यावारिधि गरेको मान्छे होइन, करप्टेड हो कि होइन यो जे भयो?
अब यस्तो हुन्छ, महानगरले पठाइसकेपछि अब सबैको आर्थिक हैसियत त हामीलाई पनि थाहा हुँदैन।
तपाईँले किन पढाउनु भयो भनेर सोधेको होइन, तपाईँले किन पढाउनु भयो भनेर सोधेको होइन, ठिक छ। महानगरले तपाईँले जे कार्यक्रम चलाइरहनु भएको छ, माध्यमिक सम्मको शिक्षा महानगरपालिकाको एकल अधिकार सूचीभित्र पर्छ, महानगरपालिकाले भने पछाडि विद्यालयले गर्नुपर्ने परिस्थिति छ। यद्यपि शिक्षा मन्त्रालयको विद्यालय विभागको सहसचिव विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुने प्रोभिजन छ, त्यसमा पनि हामी निरीह छौँ, केही गर्न सक्दैनौँ त भन्नुभयो। तर तपाईँ इन्डिपेन्डेन्ट एकजना स्वतन्त्र शैक्षिक नेतृत्व भएर, एकाडेमिक लिडर भएर भन्नुहोस् कि यो सिस्टम करप्टेड हो कि होइन?
त्यसो नगर्नुपर्ने हो। बरु त्यसरी चाहिँ राम्रो तरिकाले होइन विद्यार्थी छानेर पठाउन सकिँदैन भने त्यो अधिकार बरु त्यो कोटा हामीलाई नै दिनुभयो हुन्छ, हामीले एकदमै सही विद्यार्थीलाई छानेर हामी दूर दराजबाट होइन विपन्न विद्यार्थीलाई ल्याएर हामी पढाउन तयार छौँ।
त्यो कोटा हामीलाई नै दिनुभयो हुन्छ।
यस्तो खालको गलत कार्यमा बाध्यकारी नबनाउनुहोस् भन्ने जीबीएसको आधिकारिक स्टेटमेन्ट हो महानगरप्रति।
हो।
हस् सर, यो समयमा तपाईँसँग यिनै विषयमा चर्चा गरौँ भन्ने थियो। गण्डकी बोर्डिङ स्कुलबारे थुप्रै खालका विषयवस्तुहरू बाहिर आउने गर्दछन् बेला बेलामा। यहाँको नेतृत्व आइसके पछाडि थप केही सुधार पनि भएका छन् र नतिजा पनि राम्रै आयो। तर यी सबै कुरा राम्रा हुँदा हुँदै पनि फेरि एउटा प्रश्न के सोधिन्छ भने जीबीएस त जग्गाको भाडा तिर्नु पर्दैन, जीबीएसले त उल्टै सरकारबाट वार्षिक 2 करोड रुपियाँ अनुदान पनि प्राप्त गर्छ। निजी विद्यालयहरूले 10जना 12जनाको जिपिएफओको रिजल्ट पस्किँदै गर्दा जीबीएसले के हेरेर बस्यो भनेर पनि प्रश्न गरेका छन्। तपाईँहरूलाई केले रोक्यो सर? आउन त 5जनाको जिपिएफओ आएको छ, it's very appreciating. Kaski जिल्ला प्रथम भएको छ। हामीले अन्तर्वार्ताको प्रारम्भै त्यहीबाट गऱ्यौँ, सुखद सुरुवात त गऱ्यौँ। त्यो सुखद सुरुवातभित्र पनि केही न केही प्रश्नहरू त हुन्छन्। 10जनाको, 12जनाको, 15जनाको जिपिएफओ आउनका निम्ति चाहिँ जीबीएसलाई थप अरू प्रिभिलेज पनि छ, सरकारले पनि सघाएको छ, केले रोक्यो खास?
अब एक त हाम्रो प्रमुख उद्देश्य धेरैभन्दा धेरै जिपिए ल्याउँ भन्ने हुँदैन है। हामीले जिपिए ल्याउने, फो ल्याउने विद्यार्थीलाई बेग्लै राखेर बेग्लै किसिमले चाहिँ यिनीहरूलाई पढाउँ, रटाउँ, घोटाउँ भन्ने हुँदैन। हामीले कुनै पनि विद्यार्थीलाई ओभर टाइम होइन, एक्स्ट्रा ट्युसन, एक्स्ट्रा प्रेसर भन्ने केही पनि हुँदैन। जे जति जिबिएसका विद्यार्थीहरूले रिजल्ट ल्याए त्यो खेली खेली आफ्नै आफ्नै रफ्तारमा चाहिँ पढेर ल्याएको रिजल्ट हो। र यो हाम्रो कल्चर हो कि गण्डकी बोर्डिङ स्कुलले कहिले पनि रिजल्ट ओरिएन्टेड, जसरी भए पनि रिजल्ट ल्याउने, अरू कुराको चाहिँ मतलब छैन भन्ने किसिमको शिक्षा गण्डकी बोर्डिङ स्कुलले कहिले पनि दिएको छैन। हाम्रो मूल फोकस भनेको होलिस्टिक एजुकेसन हो, overall holistic education, all-round education भन्छौँ। हामी कुनै पनि इभेन्ट जाँच आएको कारणले गर्दाखेरि रोक्दैनौँ है। कक्षा 10मा गइसकेपछि विद्यार्थीहरू अझ म्यानेजमेन्टको प्रेसरमा हुन्छन्, उनीहरूले विभिन्न टुर्नामेन्टहरू अर्गनाइज गर्नुपर्छ, बाहिर गएर चाहिँ स्पोन्सरसिप लिएर आएर त्यो कार्यक्रम चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ। किन भन्दा उनीहरूले अब चाहिँ फिल्डमा जाँदाखेरि यो स्किल लिएर जानुपर्छ भन्ने हाम्रो बुझाइ हो। ती सबै गर्दा गर्दै पनि आएको रिजल्ट हो यो। त्यसकारण हामी कतिवटा 4 जिपिए आयो त्यो हाम्रो सरोकारको विषय होइन। हाम्रो प्रमुख सरोकारको विषय यहाँबाट अध्ययन पुरा गरेर गइसकेपछि हाम्रो विद्यार्थीले कुनै पनि क्षेत्रमा लिडरसिप भूमिका निर्वाह गर्न सक्छन् कि सक्दैनन्, त्यो हाम्रो मुख्य उद्देश्य हो। दोस्रो मुख्य उद्देश्य भनेको राम्रो ग्रेड ल्याएर पास गरून्, राम्रो नम्बर ल्याएर पास गरून्, तर नम्बरकै लागि चाहिँ अन्य सम्झौता गरेर उनीहरूलाई एक्स्ट्रा प्रेसर दिएर चाहिँ रिजल्ट मात्रै निकालौँ, अर्को वर्ष हाम्रो बजार चल्छ भन्ने उद्देश्य चाहिँ हाम्रो हुँदैन।
हस्, कस्तो मिठो, कस्तो मिठो जवाफ दिनुभयो। तपाईँ जिबिएसकै प्रडक्ट अब यस्तो राम्रो वातावरण यहाँलाई जिबिएसले 2 वर्ष प्रदान गरेको रहेछ होइन?
होइन? हजुर।
कक्षा 11 र 12 त्यहाँ पढ्नु भएको रहेछ। कतिपय कुरा पे ब्याक भन्ने कुरा हुन्छ नि होइन? जस्तो जेलाई पनि कहिलेकाहीँ हामी प्रकृतिलाई पे ब्याक गरिराखेका हुन्छौँ होइन? हरेक कुरालाई पनि हामीलाई केही प्रदान गरेको छ भने हामीले आफूले पनि केही प्रदान गर्ने कुरा। तपाईँले जिबिएसलाई कतिको पे ब्याक गरेको महसुस हुन्छ? आज त तपाईँ तलब लिएर काम गर्नुहुन्छ।
हजुर, तर एक किसिमले मैले जुन समय र जुन इच्छा प्रकट गरेर जिबिएसमा आउने निर्णय गरेँ त्यो आफैमा मेरो लागि एउटा पे ब्याक गर्छु भनेर आएको कुरा हो कि। किनभने जब मानिसले एजुकेसन लिडरसिपमा पिएचडी गरेको मान्छेले प्रिन्सिपलसिप नेपालमा जस्तो संस्थामा पनि पाउँछ र गरिआएको पनि हो होइन। तर जिबिएसमै किन आएँ, अहिले म घर छोडेर, आफ्नो परिवार छोडेर, श्रीमती छोडेर किन 24 घन्टा जिबिएसमा बिताइरहेको छु भन्दाखेरि it's time to pay back. बिचमा गण्डकी बोर्डिङ स्कुलले अलिकति दुःख पाएको हो कि, अलिकति धर्मराएको हो कि भन्ने अवस्थामा मलाई पूर्व शिक्षकहरू, पूर्व प्राचार्यहरू, पूर्व भूतपूर्व विद्यार्थी साथीहरूले चाहिँ एउटा आग्रह गर्नुभएको कारणले गर्दाखेरि मैले गण्डकी बोर्डिङको स्कुलको नेतृत्व लिन्छु भनेर आएको हुँ।
र म स्पष्ट भन्न चाहन्छु, अब मैले दिने समय 3 वर्ष मात्रै बाँकी छ, त्यसपछि मेरो पनि जीवन छ। तर यो 5 वर्ष मैले जिबिएसको लागि पेब्याक गर्ने आएको हुँ, पेब्याक गरेर जान्छु।
जिबिएसको प्रिन्सिपलको तलब कति हुन्छ?
अब तलब नसोध्नु भन्छन् होइन, तर यस्तो छ, अब म मोटामोटी रूपमा भन्छु, सरकारी स्केलभन्दा अलिकति माथि नै छ, तर अहिलेको प्राइभेट कम्पिटिटिभ युगमा त्यस्तो आकर्षक छैन।
हस् हस् हस्। तपाईँ कक्षा 11 12 जिबिएसमा पढ्दा होस्टेल बस्नु भएको हो?
हजुर, म यो पनि यसको पनि प्रसङ्ग रमाइलो छ।
तपाईँ
म पहिला भर्ना पाउँदाखेरि चाहिँ मैले डे स्टुडेन्टको स्टेटसमा पाएको हो। एक महिना जिबिएसमा पढिसकेपछि मलाई के फिल भयो भने, होइन, यो गण्डकी बोर्डिङ स्कुलमा 2 वर्ष पढ्ने मौका पाएँ, यहाँबाट म्याक्सिमम् लिने भनेको त म बोर्डर्स बसे मात्रै पाउँछु, डे स्टुडेन्ट भएर पाउँदिनँ भनेर मैले घरमा रिक्वेस्ट गरेर त्यसपछि गण्डकी बोर्डिङ स्कुलमा त्यति बेला होस्टल सुपरभाइजर हुनुहुन्थ्यो वामदेव सर, उहाँलाई एप्लिकेसन दिएर रिक्वेस्ट गरेर अनि उहाँले सिट भयो भने भनौँला भनेर एक हप्तापछि पाएको निर्णय हो र त्यति बेला मैले बोर्डिङमा पनि सिट पाएँ भनेर खुसी भएको व्यक्ति हुँ।
त्यो बोर्डिङमा चाहिँ के त्यस्तो सुविधा प्राप्त गर्छन् विद्यार्थीहरूले कि होस्टल राखेर विद्यार्थीहरूलाई थप नयाँ तपाईँहरूले के सिकाउनुहुन्छ सर?
त्यहाँ बसिसकेपछि एउटा त के हुन्छ भने घरमा जस्तो डिस्टर्बिङ इन्भाइरोमेन्ट त्यहाँ हुँदैन कि बच्चाहरू कि त पढ्ने हो कि त खेल्ने हो, एउटा रुटिनमा हिँड्ने हो, डिस्टर्बेन्स भनेको केही पनि हुँदैन है।
ओके।
अनि अर्को कुरा अब रुटिनमा हिँड्दाखेरि र त्यहाँ अब काम गर्दै गर्दाखेरि गण्डकी बोर्डिङको स्कुलको बच्चाहरूले काम गर्नुपर्छ, हेर्नुहोस्, टोयलेट सफा गर्नुपर्छ, क्लासरुम सफा गर्नुपर्छ। अझ पहिला पहिला हाम्रो दाजुहरू सिनियर डक्टर साहबहरू, अहिले जो सिनियर डक्टर साहबहरू हुनुहुन्छ, डाक्टर बसन्त पन्त न्युरोलोजिस्ट, उहाँहरूको अनुभव सुन्दाखेरि त उहाँहरूले भाँडा माझ्ने, लुगा धुने सबै काम आफैले गर्नुहुन्थ्यो। र उहाँहरू एकदमै गर्वका साथ के भन्नुहुन्छ भने गण्डकी बोर्डिङ स्कुलमा पढ्दाखेरि जुन चाहिँ काम हामीले गर्ने मौका पायौँ, सिक्ने मौका पायौँ, त्यसले अहिले हामी कहीँ जाँदाखेरि पनि त्यो म सक्दिनँ कि भन्ने फिलिङ नै आउँदैन, जे पनि गर्न सकिन्छ।
अहिले चाहिँ बोर्डिङका बच्चाहरूले के के काम गर्छन्, के के सिक्छन्?
अहिले हामीले लुगा धुन आफ्नो पर्सनल इनरहरू चाहिँ आफैले धुन्छन्, त्यसपछि हामीले यो भाँडा माझ्न चाहिँ लगाउँदैनौँ। त्यो बाहेक सबै काम विद्यार्थीले गर्नुपर्छ। क्लासरुम सफा गर्नुपर्छ, आफ्नो डोमेट्री सफा गर्नुपर्छ, गार्डनिङ गर्नुपर्छ, यी कार्यहरू चाहिँ गर्नुपर्छ। त्यो बाहेक अब म्यानेजमेन्टका कामहरू विभिन्न अर्गनाइज
अनि त्यहाँभित्र बस्ने शिक्षकहरूले चाहिँ?
शिक्षकहरूले त अब मर्निङ इभिनिङमा एक्स्ट्रा ड्युटी दिनु पर्यो होइन, इभिनिङ र मर्निङमा स्टडी आवरहरू हुन्छ, त्यसको निगरानी गर्नु पर्यो। अब त्यहाँ विभिन्न कामहरू हुन्छ, होस्टल सुपरभिजन गर्नु पर्यो, होस्टलमा बच्चाहरूलाई बाबुआमै बनेर बसिदिनु पर्यो।
ओके, बच्चाले जे काम गर्छन् त्यो काम शिक्षकले सिकाउनु पर्यो त्यहाँभित्र।
अहिले भर्खरै हजुर
जस्तो गार्डनिङ गर्छन् भने गार्डनिङ गर्न पनि शिक्षकले नै सिकाउने हो।
विकेन्डमा शिक्षककै नेतृत्वमा हामीले गार्डनिङ गर्नु भनेर गार्डन छुट्याइदिएको हुन्छ।
विद्यार्थी सुत्ने होस्टल र शिक्षक सुत्ने होस्टलको सुविधामा फरक छ कि छैन? तपाईँ त विद्यार्थी पनि बनेर होस्टेल बस्नु भएको, अझ प्रिन्सिपल।
अब एउटै घर हो, नेचुरली अब शिक्षक पनि एक्लै त बस्नुहुन्न, परिवारसित बस्नुपर्ने हुनाले उहाँको लागि सानो क्याबिन त बनाइदिनुपर्छ, नत्र घर एउटै हो।
सेवा सुविधामा अन्तर छ कि छैन?
सेवा सुविधा सबै एउटै हो।
पानीमा, बत्तीमा, ओके, फ्यान होला, एसी होला, सबै चिजमा के छ शिक्षकलाई?
शिक्षकहरूले आफ्नो बिजुलीको रकम आफैले तिर्छौँ, हामी प्रिन्सिपलले पनि तिर्छौँ।
अनि फ्यान जडान, एसी जडान चाहिँ कसले गरिदिन्छ?
एसी छैन जिबिएसमा, एसी छैन, हामी कसैले पनि एसी युज गर्दैनौँ। इभन प्रिन्सिपलकै रुममा राखौँ, यहाँ त सचिवज्यू आएर बस्ने कोठा हो, यहाँ एसी राखौँ भन्दाखेरि पनि हामीले राखेको छैन, किनभने सिम्पल लिभिङ, हामीले बच्चाहरूलाई सिम्पल लिभिङ सिकाउँछौँ भने हामी।
सचिवज्यू आएर बस्ने भनेको को? व्यवस्थापन समितिको अध्यक्ष?
हजुर, गुठीको अध्यक्ष, मिटिङहरूमा त उहाँहरू पनि आउनुहुन्छ, सिडिओ साहब आउनुहुन्छ, उहाँहरू आएर बसेर बैठक बस्ने कोठामा पनि हामीले एसी राखेको छैनौँ।
ओके।
अर्को के भन्नु,
म्यानेजरियल पार्टले कतिको तताउँछ? एसी चाहिने गरी तातो भएको छ कि छैन? जिममा कुर्सी कतिको तातो छ?
मैले भने नि अब यस्तो हो कि यो त एउटा बेग्लै संसार हो। यहाँ खुसी पनि छ, दुःख पनि छ, रोदन पनि छ, हाँसो पनि छ। यो सबै अनुभव लिने कुरा हो, जुन 5 वर्षको लागि म तयार छु।
हस् सर, यो समयका निम्ति र संवादका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद छ। जिबिएसबारे मैले तपाईँलाई मेरा तर्फबाट राख्नुपर्ने प्रश्न त राखेँ, तपाईँलाई केही छुटाउनै नहुने, भन्नै पर्ने केही छ त्यस्तो?
अब त्यस्तो त खासै केही छैन, तर एउटा कुरा के भने यो गण्डकी बोर्डिंग स्कूल भनेको हामी सबैको सम्पत्ति हो। हेर्नुहोस्, आज म त्यहाँ प्रिन्सिपल छु, यो मेरो होइन। आज नेपाल सरकारको सचिवज्यू त्यहाँ अध्यक्ष हुनुहुन्छ, यो उहाँको होइन। आज शिक्षक साथीहरू त्यहाँ पढाउँदै हुनुहुन्छ, उहाँहरूको पनि होइन। आज विद्यार्थीहरू त्यहाँ पढ्दैछन्, उहाँहरूको पनि होइन, अभिभावकहरूको पनि होइन। यो हामी सबैको साझा सम्पत्ति हो। यसलाई हामी सबैले माया गर्नुपर्छ। त्यहाँ गलत उद्देश्यले कसैले पनि काम गरेको हुँदैन, त्यहाँ त्यस्तो मेकानिजम केही पनि छैन है। आफ्नो स्वार्थले अथवा पैसा जोगाउने किसिमले, पैसा कमाउने उद्देश्यले कसैले पनि त्यहाँ काम गरेको हुँदैन। यो मिसअन्डरस्ट्यान्डिङ कसैले पनि नराखिदिनु भए हुन्थ्यो र यदि मिसअन्डरस्ट्यान्डिङ भए त्यो फेरि खुल्ला ठाउँ हो, जो कोही पनि त्यहाँ गएर इन्भेस्टिगेट गर्न सक्नुहुन्छ। यो हामी सबैको साझा सम्पत्ति हो, सबैले माया गरौँ र यसलाई अझै राम्रो बनाऔँ भन्छु म।
धन्यवाद। Thank you.